भ्रष्टाचार विरुद्ध सुशीला कार्की सरकार कठोर बन्ने संकेत देखिन थालेको छ। दलहरूको पूर्ववर्ती सरकारको सबैभन्दा ठूलो कमजोरी नै भ्रष्टाचार थियो। प्रमाणसहित पोलिँदा पनि कारबाहीको डर कसैलाई थिएन, तर अब अवस्था फेरिएको छ। नेपाली जनताको शीरमा ऋणको बोझ थपेर ऋणमा मोज गर्नेहरू धमाधम फन्दामा पर्न थालेका छन्। यसको ज्वलन्त उदाहरण बनेका थिए प्रदीप अधिकारी। कसैले छुन नसकेका, कसैले हल्लाउन नसकेका र सबैलाई थुरथुरी पारेर राखेका नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक अधिकारी अहिले खोरमा पुगेका छन्। तत्कालीन केपी शर्मा ओली सरकारको पालामा यिनी डामेर छाडेको साँडे सरह नै थिए, तर अब भ्रष्टाचारीको दिन गए जस्तो छ। नलिनचोक हेलिप्याड प्रकरणमा अधिकारी पक्राउ परेपछि भ्रष्टाचारको अर्को ठूलो काण्डको फाइल खोलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धानपछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणका आरोपितहरूलाई विशेष अदालतमा उभ्याएको छ, जसमा दिवंगत भइसकेका तत्कालीन माओवादी नेता पोष्टबहादुर बोगटीदेखि निजीकरणको सूत्रधारकर्ता मानिएका डाक्टर रामशरण महतसम्म छन्। अख्तियारले पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दायर गरेपछि यो देशमा सुशासनको झल्को भने अब पाउन थालिएको छ। उनीहरू विरुद्ध 8 अर्ब बिगो पनि कायम गरिएको यो मुद्दामा स्वयं थुनामा रहेका अधिकारी पनि मुछिएका छन्।
चीनको एक्जिम ब्याङ्कबाट महँगो ब्याजदरमा लोन लिएर बनाइएको पोखरा विमानस्थल अहिले अन्तर्राष्ट्रिय उडानको हिसाबमा प्रयोगविहीन अवस्थामा छ। एक्जिम ब्याङ्कसँग करिब 29 अर्ब बराबरको ऋण सम्झौतामा बनेको पोखरा विमानस्थलमा 10 अर्ब बढी त भ्रष्टाचार नै भएको ठहर अख्तियारको छ। 2079 चैत 1बाट ऋण तिर्न सुरु गरिएको यो विमानस्थलका लागि लिइएको ऋणको सावा र ब्याज विक्रमसम्म 2092 सालसम्ममा तिरिसक्नुपर्नेछ। तर कमाइ न धमाई कताबाट तिराई जस्तो भएको छ विमानस्थलको हालत। अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग भएको भए सम्भव हुन्थ्यो होला, तर आन्तरिक विमानस्थल र फ्याट्टफुट्ट चार्टर उडानहरूको रूपमा प्रयोग हुँदै आएको यो विमानस्थल निर्माणमा लिएको ऋण मिनाहाका लागि चीन सरकारसँग नेपालले अनुरोध पनि गर्यो, तर बीआरआई परियोजनाभित्र राख्न चाहेका चीनले ऋण मिनाहामा कुनै पनि हालतमा स्वीकार गरेन। 10 अर्ब बढीको भ्रष्टाचार भनेको यो कंगाल देशका लागि अति ठुलो बोझ हो। यो प्रकरणमा दोषीमाथि कारबाही भए अन्य मुद्दाका लागि बाटो खुल्नेछ नै, तर जताततै सेटिङमा चल्ने यो मुलुकमा अझै पनि विश्वास गर्ने ठाउँ भने बनिसकेको छैन। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको परिपालनामा चुक्दा नेपाल वित्तीय कारबाही कार्य दलको ग्रे लिस्टमा छ। खतराको यो सूचीबाट उम्कन पनि नेपालले अर्थतन्त्रको क्षेत्रमा धेरै शुद्धिकरण अपनाउन आवश्यक छ। पोखरा विमानस्थलको यो प्रकरण सँगै ठूला भ्रष्टाचारका अन्य फाइलहरू पनि खुले नेपाल आमाले न्याय पक्का पाउनेछ।